Hello everyone, welcome to my Deep new channel. सधैँ जस्तै आज पनि नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज महाशिवरात्रि, शिवरात्रिको पूजा गर्न जाँदैछु। म रेडी भइसकेँ, उहाँ पनि रेडी भइसक्नुभयो शिवजी बनेर। अब हामी यहाँ कपिलवस्तुको राम्रो ठाउँ जहाँ शिवको पूजा आराधना हुन्छ त्यहाँ जाँदैछौँ। के के हुन्छ म सबै ठाउँ देखाउने छु, त्यहाँको कस्तो छ अब हेर्दै जानुहोस्। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। महाशिवरात्रिको सम्पूर्णलाई धेरै धेरै शुभकामना। हामी बोडगाउँ आइपुग्यौँ। बोडगाउँबाट अब हामी बनगाईतर्फ जाँदैछौँ। बनगाईबाट कता जाने हो म पनि त्यहाँबाट देखाउनेछु बाटो। जहाँ जसरी बस्नुभएको छ त्यहाँ चाहिँ शिवले धेरै आशीर्वाद दिउन् सबैलाई, सबैको सुस्वास्थ्यको कामना। अब हामी जाँदैछौँ शिव मन्दिर। शिव मन्दिरको सबै म देखाउनेछु। हामी कोइली बनगाई आइपुग्यौँ। कोइली बनगाईबाट पनि थोरै अगाडि जानुपर्ने हुन्छ। यताबाट लक्ष्मण घाट गइन्छ भने यताबाट अझै हामी पश्चिमको बाटोतर्फ जाँदैछौँ। हामी बनगाईबाट पनि अगाडि पुलमा आइसकेका छौँ। कैला नदी जहाँ पुलको निर्माण कार्य धमाधम हुँदैछ। अब हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ खाराखानी आउँछ। खाराखानीको साइड नजिकैबाट हामी उत्तरतर्फ लाग्नेछौँ, जहाँ रामदत्योन भन्ने मन्दिर छन्, जहाँ शिवको एकदमै धेरै पूजा आराधना हुने गर्छ। विशेष गरी साउनमा एकदमै भिडभाड हुने गर्छ। साउनको सोमबारे पूजा हुन्छ भने अनि शिवरात्रिमा पनि एकदमै ठुलो के हुन्छ त भन्दा पूजा हुने गर्छ। यता सिधै पश्चिम हो भने यता उत्तरतर्फ जाने हो। धेरै भिडभाड रहेछ आज, धेरैजना गइसक्नु भएको रहेछ भक्तजनहरू शिवको लागि। कोही साइकलमा, कोही हिँड्दै है। यहाँबाट चाहिँ ई रिक्सा लाग्छ विशेष गरी। यहाँ पसलहरू पनि छ। बाटो चाहिँ अलि अप्ठ्यारो छ। गएर आइसक्नु भएको कि बस कुर्नु भएको, बस कुर्नु भयो होला। यहाँ खासै बसको सुविधा चाहिँ छैन, रिक्साहरूमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ बसहरूको सुविधा नभएपछि यस्तै ट्र्याक्टरमा यात्रा हुन्छ पूजाको लागि। बाटो यस्तो धुलो छ, लोट्यो धन्नले, बालुवै बालुवा छ कि पुरा धसिन्छ बिस्तारै। ए म त झरम क्या हो बाटो पुरा हिँड्दै। हामी त करिब कति 9 बजे आएका छौँ। यहाँ धेरैजना गएर पनि आइसक्नु भएको छ भने कोही जाँदै हुनुहुन्छ। बाटो एकदमै रिक्स छ। ए गयो, पुरै जङ्गलै जङ्गलै बाटो, फेरि पुरै धुलै धुलो, पुरा धस्सिने बाटो छ। प्रकृतिले सौन्दर्य
मन्दिर गएर आएको भिड कतिको हो?
छैन। ए यो चाहिँ पुरै जङ्गलै जङ्गल हुँदै जाने हो, एकदम एकान्त प्रकृतिले सौन्दर्य भरिपूर्ण रामदत्योन, जहाँ हामीले शिवजीलाई भेट्न जाँदैछौँ। कति धेरै सङ्घर्ष गरेर कोही हिँड्दै आउनुभएको छ, मैले देखाइसकेँ भिडियोमा पनि। बाटो चाहिँ अलि यतिखेर अलि सुक्खा भएर होला, बालुवा बालुवा है, बाइकहरू धसिने चिप्लिने लोट्ने डर अलि बढी छ, नत्र भने एकदमै एकान्त आनन्दले जान सकिन्छ। थाकल चाहिँ अहिले भर्खरै फलेछ। यो पुरै थाकल घारी रहेछ। बिचमा चाहिँ आएर हामीले भिडियो बनायौँ। यो चाहिँ पछि चैत वैशाखमा चाहिँ अलि पाकेर यति मिठो हुन्छ यो फल। हामी रामदन्त्यनको नजिक नजिक आइसक्यौँ। मन्दिरको वरिपरि पुरा रिक्सा, बस, मानिसहरू हिँड्दै है पूजा आराधना गर्न आउँदै हुनुहुन्छ। यति ठुलो बस आउँदो रहेछ है। मेलाहरू पनि लागेको छ, बजारहरू पुरा विभिन्न बजारहरू। यहाँ बजारको सुविधा चाहिँ छैन कि, एक दिन मात्र हो विशेष गरी मेला लाग्ने। धेरै मानिसहरू भक्तहरू भक्तजनहरू, शिवका भक्तजनहरू कसरी आउनु भएको छ, कति दुःख कठिनले यहीँ देख्न सक्छौँ हामीले। अब हामी आइसकेका छौँ। हामी आएर बाइक राख्यौँ, चप्पल चाहिँ यहीँ राख्छौँ। अब मन्दिर आएका छौँ, केही त हराउन्न नि आज, हेलमेट त हराउन्न।
तपाईँले यतिको राख।
भो पर्दैन झोलामा। पुरा शिवजीको ल हेर्नु है शिवजी।
सम्मानित कार्यक्रमलाई जोड्यौँ। सँगसँगै हामीले हाम्रा थुप्रै त्यस्ता अभिभावक जो हामीले सहयोग प्रदान गर्नुपर्ने हुनुहुन्थ्यो र हामीले सम्मान गर्नुपर्ने हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले कम्बलबाट सम्मान पनि गरेका थियौँ। र सँगसँगै यसै धामका संरक्षक तथा पीठाधीश सन्त श्री कृष्ण शरण दासज्यूको मुखारबिन्दबाट हामीले सङ्कीर्तनमा यहाँहरू नाच्नुहुनेछ, रमाउनुहुनेछ, आनन्दित हुनुहुनेछ। र आज पनि अब आज यहाँहरूलाई अर्को कुरा पनि जानकारी गराउँ, अर्को विशेष दिन पनि रहेको छ।
हामी आइपुगेका छौँ रामदतिवन मन्दिर।
हाम्रा संरक्षक अथवा भनौँ यसै धामका
हेर्नुहोस् कसरी सजाएको छ, यति राम्रो बनाएको छ। यहाँ चाहिँ भक्तजनको एकदमै लाइन लागेको छ। अब मेरो पालो चाहिँ एकदमै पछाडि हुन्छ। कहाँ छौँ हामी? ऊ तलै रहेछ, उहाँ लाग्न पर्ने रहेछ। यहाँ चाहिँ रामले नुहाएको ठाउँ हो रे यो, राम बसेको ठाउँ, त्यही भएर यसलाई रामदतिवन भनेर भन्छन्। रामको नुहाउने नदी भएर यसलाई रामदतिवन भएको हो भन्ने उखान छ। म आएर पनि लाइनमा बसेको छु, सयौँजनाको पछाडि लाइनमा छु। कति बेला पालो आउँछ हामी भगवान्लाई पूजा गरेर फर्किनेछौँ। ल हेर्नुहोस् कति धेरै भिड छ आज। पूजा गर्दा गर्दै एकजनालाई पुरा भगवान् उत्रिएर हेर्नु त, शिवजी उत्रिनु भएछ, पुरा छटपटिनु भएछ। भगवान् उत्रिएर त्यहाँ पूजा गरेर एकजना आमाले चाहिँ उहाँलाई फुलहरू पुरा उसले अगरबत्तीले जलले सुनपानीले छर्किँदै हुनुहुन्छ। अब भगवान्ले छोड्नुहुन्छ कि छोडेछ, भगवान् उत्रिन चाहिँ छोडेछ है। हाम्रो अगाडि हामी लगभग अब धेरै छैन, मन्दिरको नजिक आइपुगेका छौँ भने हाम्रो पछाडि अघि हामी मात्र थियौँ, हामीभन्दा पनि धेरैजना आइसक्नु भएको छ भक्तजनहरू। महाकुम्भ मेला भन्दा पनि आज चाहिँ रामदतिवनमा एकदमै भिडभाड छ।
बन्छ हैन, त्यसको बारेमा पनि हामी राखेको छौँ।
हामी पूजा गरेर सकिसकेका छौँ, किनभने भित्रको भिडियो बनाउन पाइँदैन।
त्यसरी वन मन्त्रीलाई नै हामीले आजकल यहाँ बोलाएको हो। र आज सबै जनता बस्नुपर्छ।
पूजा गर्दै हुनुहुन्छ।
केही क्षणमा विगत वर्षमा हाम्रा रामदतिवन धाम कस्तो थियो र अहिले कति परिवर्तन भयो, एक वर्षमा चेन्ज गराइसके। ल हेर्नुहोस्, एउटा जोगीले, एउटा भक्तले यहाँ बसेर रामदतीवनलाई पोहोर सालमा कस्तो रामदतिवन थियो र अहिले कति डेभलप भइसकेको छ हेर्नुहोस्। यहाँ अहोरात्र म खटेको छु, तपाईँहरू निर्धक्क हुनुहोला। अनि हजुरलाई सबलाई माझमा राख्दछु। तसर्थ हामी केही क्षणमै कथालाई अगाडि लिनेछौँ। श्रद्धालु भक्तजनहरू सबैले रामदतिवन धाममा आएर जय रामदतिवन धाम भन्नुपर्दछ। हाम्रो कपिलवस्तुको पहिचान हो, हामी नेपालीको पहिचान हो। त्यसै भएर हजुर सबैजना धैर्यताका साथ बस्नुहुनेछ। हाम्रो कलाकारजनहरूलाई पनि अब केही क्षणमा आउनुहुनेछ र हामी पनि केही क्षणमै यहाँ आउनेछौँ। त्यसभन्दा उत्कृष्ट जीबाट सुन्नुहुनेछ। र हाम्रो कलाकार मित्रजनहरू मेरो आवाज र ध्वनिलाई सुनिराख्नु भएको छ भनेदेखि चाँडो चाँडोमा यहाँ आउनुहोला। र विभिन्न साधु सन्त महात्माहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हजुर अगाडि आइदिनु होला। जुन साधु महात्माले कम्बल पाउनु भएको छैन, त्यो कम्बल वितरणको लागि हजुरलाई मैले अगाडि बोलाएको छु। र
यहाँ फेरि टिका लगाउनेको पुरा भिडभाड छ।
जीवनका लागि सोच्नु भएको छ।
टिका लगाएर प्रसाद ग्रहण गर्ने।
शान्ति कहाँ छ, आनन्द कसरी छ?
अब हामी पनि टिका लगाउने छौँ।
हेर्नुहोस्, मरेर स्वर्ग जाने भन्ने कुरा त्यस्तै हो।
ल जानु,
कोही पनि स्वर्ग पुगेर आएको देख्नु भएको छ?
रोजी रोजी राधे राधे वाला लाउने हो कि?
यही स्वर्ग, यही।
केले निर्धारण गर्छ? तपाईँ हामीले गरेका कर्म लिने ढङ्गबाट हामी बस्न सक्यौँ भने कृपा वर्षाउनुहुन्छ जो निष्ठावान र इमान्दार हुन्छ।
टिका लगाएर अब फेरि फोटो खिच्न जाँदैछौँ। शिवको आराधनाको लागि यहाँ हेर्नु त, यति ठुलो त्रिशूल बनाएर यहाँ चढाउन आउँदै हुनुहुन्छ। यति ठुलो छ त्रिशूल।
त्यसैको बलियो उदाहरण हाम्रा सन्त श्री कृष्ण शरणदास हुनुहुन्छ।
धेरै भक्तजनहरू आउनुभएको छ, शिवका भक्तजनहरू।
उहाँले आफ्नो जीवनको लागि केही सोच्नु भयो। हजारचोटि त्यस्ता गलत काम गर्ने अवसर मिल्छ, तर दिनमा एउटै असल काम गर्न सक्ने अवसरलाई छोप्यौँ भने हामी जीवनभर महान बन्न सक्छौँ, सम्मानित हुन सक्छौँ। त्यसैले सम्मान लायक काम गर्नुहोस् भन्ने शुभेच्छा। अनि भोले बाबा जलेश्वर महादेवको कृपा यहाँहरूमा सदैव बनिरहोस्, हाम्रो कामना छ।
हामी घरतर्फ लाग्यौँ, पूजा गरेर सक्यौँ। शिव भगवान्ले सबैलाई रक्षा गरून्, सबैको मनको इच्छा पुरा गरिदिउन्। अझ आउने भक्तजनहरूको पुरा भिडभाड रहेको छ यहाँ। बल्ल अझै भिडभाड हुँदैछ। भजनमा नाच्ने भनेको ढिला भयो, 11 बज्यो, त्यही भएर हामी बसेनौँ। जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई आज महाशिवरात्रिको धेरै धेरै शुभकामना, सुख शान्ति मिलोस् र मेरो अझै पनि नयाँ नयाँ भिडियोहरू हेर्दै जानुहोला। आज त झन् अहिले गीत गाऊ गाऊ। ए ल, गीत गाएँ नि अलिकति, रमाइलो चाहिँ गरेँ है। तिमीहरूले नि गीत गाउँछौ? ए होइन त नि त, म त सानो बच्चा रे। अब हामी घरतर्फ जाँदैछौँ। मेरो भिडियो कस्तो लाग्यो, रामदतिवन कस्तो लाग्यो, हजुरहरू एकचोटि अवश्य आउनुहोला। यहाँ आएपछि हजुरले शान्त एकान्त वातावरण भेट्नुहुनेछ, जहाँ हामीले शिवको पूजा गरेर आइसकेका छौँ। जानेको उति भिड छ, फर्कनेको उति भिड छ, पछि पछि फर्किनु हुनुभएको छ है। बाटो यति साँघुरो छ, बा धुलो खाँदै खाँदै जाने हो। नेचुरल पाउडर चाहिँ प्रशस्त मात्रामा छ। हामी चाहिँ पूजा सकेर अब घरतर्फ जाँदैछौँ। मैले आज देखाएको कपिलवस्तुको ऐतिहासिक र धार्मिक स्थल जुन रामदतिवन मन्दिर देखाएँ, हजुरहरूलाई कस्तो लाग्यो? हाम्रो कपिलवस्तुको एकदमै एकदमै सौन्दर्य, जुन प्रकृतिले सौन्दर्य जङ्गलको बिचमा रहेको रामदतिवन हामी पुगेर आयौँ। अब पुग्ने पालो चाहिँ हजुरहरूको कस्तो लाग्यो, मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला मेरो च्यानललाई। Bye bye.